नमस्ते सेवा सबैजनालाई आरामै हुनुहुन्छ होला। सो फेरि पनि अर्को सानो ब्लगमा स्वागत गर्दछु हजुर सम्पूर्णलाई। सो अहिले चाहिँ म यहाँ दिमापुर रेलवे स्टेसनमा आइसकेको छु। सो यहाँनिर चाहिँ इमर्जेन्सी तत्काल रिजर्भेसनको लागि सो हाम्रो चाहिँ के भइरहेको थियो भन्दाखेरि हाम्रो हिजोको टिकट थियो। सो त्यसलाई चाहिँ हामीले क्यान्सल गऱ्यौँ। सो त्यसै क्रममा चाहिँ हामीले तत्काल टिकट गर्नुको लागि फेरि अर्को हामी रेलवे स्टेसनतर्फ लागिरहेका छौँ। यो रेलवे स्टेसन। सो अहिले हामी भित्र पसिरहेका छौँ। यो झन्डा देख्न सक्नुहुनेछ। भोलिको टिकट गरेर जानुपर्नेछ। सो एक दिन अगाडि नै आइरहेको छौँ टिकट गर्नु है। हामी तत्कालको लागि रिजर्भेसन तत्कालको लागि आइरहेको छौँ। सो यहाँ हो कि कहाँ हो अलिकतिको सिस्टम। हे गाइस, यो चाहिँ पक्का नागाहरू हो कि, पक्का नागाहरू हो कि यहाँनिर चाहिँ। यो चाहिँ हामी रिजर्भेसन गरेर निस्किरहेको छौँ। यो चाहिँ गेट हो। अब तपाईँहरूलाई म खतरा खतरा देखाइदिन्छु है त। हे गाइस, जोडिनु होला, तपाईँहरूलाई म खतरा खतरा यता भन्दिको ठाउँहरू देखाइदिन्छु ल। यो हेर्नुहोस् गाइस, यो अन्त नागाहरूको पहिले वार खेल्दाखेरि होइन, हेर्नु यहाँ टाउकोमा पहेँटा। हे गाइस, अहिले चाहिँ हामी यहाँ ओभरब्रिजमा आएर हिँडिरहेका छौँ। यो चाहिँ रेलवे स्टेसनको ओभरब्रिज हो। पक्का नागाहरूको हेर यहाँ कस्तो खतरा महिषासुर भने जस्तो है, महिषासुर। अरे यहाँ हेर्नुहोस् महिषासुर। अहिले चाहिँ हामी दिमापुर रेलवे स्टेसनबाट बाहिर निस्किरहेका छौँ। यो बिहान मोदी सर यहाँनिर झन्डी राख्नु भएको रहेछ। सो गर्मी पनि के साह्रो गर्मी भएर यार पुरा गाला साला रातो भइरहेछ हो। ओहो गाह्रो छ हौ मलाई।
हे गाइस, यो चाहिँ देख्न सक्नुहुनेछ, यो चाहिँ भने भारतीय राष्ट्रिय झन्डा यहाँ चाहिँ लहराइरहेको छ। यो चाहिँ ठ्याक्कै रेलवे स्टेसन प्लेटफर्मको माथि देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ ओभरब्रिज फ्लाइओभरबाट रेकर्ड गरिरहेको छु। अनि यो चाहिँ किमिक्लुवान लेक चुमुकिदिमाको गेट।
यो हो हाम्रो चतरा नदी।